मोना। समयको यो कस्तो खेल! पहिले के थिएन मोनासँग? क्षमता थियो, उल्लास थियो, सकारात्मक भाव थियो र ईर्ष्या पनि थियो। दुःख थिएन उसँग, तर त्यसलाई ग्रहण गर्ने, त्यसलाई अनुभव गर्ने र त्यसको भाव बुझ्ने आकाङ्क्षा चाहिँ थियो उसँग। यस्ता अनुभव समेटेर अरूको जीवनमा सप्तरङ्गी भावहरू जन्माउँदै, उनीहरूलाई अस्तित्व बुझाउँदै, उनीहरूमा ईर्ष्याहरूको वृक्षारोपण गर्दै अनि उनीहरूको हरेक दुःखमा, हरेक वेदनामा र खुसीमा पनि उनीहरूलाई साथ दिँदै सकारात्मक जीवन बाँच्ने सूक्ष्म कला सिकाउने भाव थियो मोनामा। भाव मात्र होइन, त्यसलाई यथार्थमै गरेर देखाउँथिन्। के थिएन उसँग? सबै कुरा त थियो। हरेक कलामा जे होस् उनी परिपूर्णता देखाउँथिन्। तथापि कुनै बाँच्ने कलामा मोना निकै कमजोर पनि थिइन्। तर प्रयास त गर्थिन्। के प्रयास नै सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा होइन? हो, अवश्य नै त्यो हो। नत्र यो समाजले यथार्थमा भन्नुपर्दा हाम्रो संस्कृतिले प्रयासलाई मान्यता नै दिने थिएन। महत्वाकांक्षीहीन ज्ञानको प्यास अनि हृदयमा अटुट प्रेमको आभास, मानव उसँग समस्त सृष्टि नै थियो। थिएन त केवल उसलाई हौसला दिने पात्रहरू, थिएन त केवल सामाजिक अवसर अनि उसको मर्म बुझिदिने हितैषीहरू र उसको आवाज सुनिदिने कर्णहरू। तर यो समय कस्तो अचम्मको खेल खेल्छ भने आज उसँग अवसर छ। मोनाका कुरा सुनिदिने मान्छेहरू आज टन्नै छन्। उसलाई अवसर पनि पर्याप्त आउँदैछ। तर कता कता आजभोलि आफैलाई भित्रैबाट खोक्लो भएको महसुस गर्दैछ। मानव उसले नारकीय जीवन ग्रहण गरिसके। आज उसँग अवसर भए पनि, ऊ आफै समस्त ज्ञान र विज्ञानको ज्ञाता भए पनि, पूर्ण रूपमा संसार नै उसको सोच अनुरूप चल्ने वातावरण भए पनि ऊ भित्रैदेखि छिया छिया भइसके। कारण अवसरहीन बाल्यकाल अनि अवसरहीन युवापनले ल्याएको निराशापन। आजकाल उसले समाजमा ग्रहण गर्ने क्षमता त देखाइन्, तर बाल्यकाल र युवा अवस्थामा जीवनको सुखद आयाम लिन नसक्दा, त्यसको मूल्य बुझ्ने अवसर नपाउँदा उसको समस्त जीवन नै व्यर्थ हुन गयो। केवल समाजको चित्त बुझाउनमै समय व्यतीत गरेकी हुनाले के यो मोनाको क्षमताको घाट होइन? समाजको चित्त बुझाउनमै समय व्यतीत गरेकी हुनाले के यो मोनाको क्षमताको घाट होइन? अनि एक प्रकारको सामाजिक हत्या, के यसको कुनै निदान छ?